नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा साथमा छु। आज पैसा नटिक्ने सन्दर्भको कुरा पनि होइन, पैसा कमाइ नहुने सन्दर्भको कुरा पनि होइन। समाजमा तपाईँले कति व्यक्तिहरू देख्नुभयो होला कि करोडौँको सम्पत्तिको मालिक हुन्छन्, तर अचानक केही भइदिन्छ जीवनमा घटनाक्रम, अनि त्यो करोडपति मान्छे कंगाल बन्छ, भएका सम्पत्तिहरू सब चकनाचुर हुन्छन्। किन हुन्छ त यस्तो? मानिस चप्पलबाट जुत्तामा जानु त स्वाभाविक हो, तर जुत्ताबाट चप्पलमा आउनु जति भयानक स्थिति केही पनि हुँदैन। करोडौँको बिजनेस भएको मान्छे, करोडौँको प्रपर्टी भएको मान्छे अचानक सडकमा आइदिँदा कस्तो हुन्छ त? जस्तो अहिले तत्कालको कुरा गर्नुपर्दा रामकृष्ण ढकालको अवस्था, सम्पत्ति त छ, अब अहिले आएर के भयो? घर लिलामीमा गइदियो, सहकारीले मुद्दा हालिदियो, अनि डिभोर्सको घटना घट्यो, नसोचेको घटनाहरू। यसरी मान्छे करोडपतिबाट कंगाल किन बन्छ त? कारण के हुन्छ? आउनुहोस् म बताउँछु आज। व्यक्तिगत रूपमा रामकृष्ण ढकालको मात्र सन्दर्भ होइन, समाजमा यस्ता मानिसहरू धेरै छन्। त भोलि तपाईँकै जीवनमा पनि घट्न सक्छ, नघटोस् चेतावनी स्वरूप यो भिडियो राख्दैछु। यस्ता मान्छे करोडपतिबाट सिधै कंगाल बन्छन्। कस्ता मान्छे त म बताउँछु तपाईँलाई। किनभने कमाउन त्यत्तिकै गाह्रो छ, मेहनत गर्दा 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 मान्छे करोडपति बन्छ, तर उनले गरेका दुई चारवटा गल्तीका कारण मानिस बर्बाद हुन्छ, फेरि कंगाल बन्छ। सडकबाट उठेको मान्छे सदनमा अनि सदनबाट फेरि सडकमा, यस्तै अवस्था सृजना हुन्छ। मानिस चप्पलबाट जुत्तामा जानु ठिक हो, तर जुत्ताबाट फेरि चप्पलमा झर्नु ठिक होइन। अवस्था यस्तो नहोस् तपाईँको पनि, त्यसैले पनि चेतावनी स्वरूप आज यो भिडियो राखिरहेको छु। यदि तपाईँले करोडौँमा खेलिरहँदा अथवा भनौँ तपाईँसँग सम्पत्ति, प्रपर्टी, एउटा पोजिसन भइरहँदा तपाईँले दुई चारवटा गल्ती गर्नुभयो, महसुस गर्नुहोस्। यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँले केही गल्ती अवश्य पनि गर्नुभएको छ जीवनमा। सम्पत्ति भएको बेलामा घमण्ड आउँछ, हरेक मान्छेलाई आँट त्यत्तिकै आउँछ, जोस त्यत्तिकै आउँछ, र छेउको पैसा नभएको मान्छे मान्छे जस्तै लाग्दैन। तपाईँ जब जब सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ अनि सम्पत्तिमा हुनुहुन्छ, तपाईँलाई गरिब मान्छे मान्छे लाग्दैन, मान्छे जस्तै लाग्दैन। हो, यो अहमताले तपाईँलाई पुर्याउँछ सडकमा अथवा भनौँ कंगाल बनाउँछ। यस्ता बनाउने कुराहरू के के हुन् त? कारण के हो त? यदि तपाईँ करोडपतिबाट रोडमा आउँदै हुनुहुन्छ, कंगाल हुनुहुन्छ भने, तपाईँ भएको सम्पत्तिहरू बर्बाद हुँदैछ भने बुझ्नुहोस् कि तपाईँले जीवनमा केही गल्ती गर्नुभयो। यदि त्यस्तो व्यक्तिले महिलाको अपमान बार बार गर्छ भने बुझ्नुहोस् कि त्यो व्यक्ति कंगाल बन्दै जान्छ, भएका सम्पत्तिहरू पनि नष्ट हुँदै जान्छन्। बुझ्नुहोला है, महिलाको अपमान नगर्ने व्यक्ति छ, अपमान गर्ने व्यक्ति छ भने बुझ्नुहोस् कि भएका सम्पत्तिहरू सिद्धिँदै जान्छ। त्यसैले पनि सम्पत्तिमा हुँदा, सत्तामा हुँदा, सम्पत्तिमा हुँदा र पोस्ट र पोजिसनमा हुँदा झुकिएर पनि महिलाको अपमान नगर्नुहोस्। एउटी महिलाले महरा जस्तो व्यक्तिलाई कहाँ पुर्याइन्? एउटै मात्र महिलाले। घटनाक्रम त हाम्रै अगाडि छन् नि। सत्ता शक्ति भएको मानिस सुत्त पच्युत भएर झ्यालखानाको पछाडि जानु पर्यो। महिलाको अपमान यदि तपाईँ गर्दै हुनुहुन्छ घमण्डका कारण भने बुझ्नुहोस् कि तपाईँ पनि कंगाल बन्नुहुन्छ एक दिन। यसै गरी देखावटी गर्ने, पैसा भएको बेलामा अति यो सोही लाइफ जिउनेहरू, देखावटी गर्ने, अनावश्यक चिजहरू पनि खरिद गरेर अरूलाई देखाउने, आफू ठुलो देखिने, यस्तो प्रवृत्ति तपाईँ गर्दै हुनुहुन्छ भने एक दिन तपाईँ पनि कंगाल बन्नुहुन्छ, बुझ्नु होला है। किनभने यसरी तपाईँले गर्न थाल्नुभयो भने तपाईँले कमाएको सम्पत्ति भनेको लक्ष्मी हुन्। लक्ष्मी तपाईँको साथमा टिक्दिनन्। जब लक्ष्मी तपाईँको साथमा टिक्दिनन् अनि तपाईँको रित्तो हात हुन्छ है। लक्ष्मीलाई टिकाउनका लागि पनि यी गल्तीहरू नगर्नुहोस्। घरका सदस्यहरूको अपमान गर्नु, सम्पत्ति कमाए भन्दैमा, पोस्ट र पोजिसनमा सत्तामा छु भन्दैमा घरका व्यक्तिको अपमान गर्नुभयो भने बुझ्नुहोस् कि घरकी लक्ष्मी रिसाउँछिन्। जब घरकी लक्ष्मी रिसाएर घर छोडेर निस्किन्छन्, तपाईँको हात रित्तो हुन्छ। लक्ष्मी भनेको चञ्चलताको प्रतीक हो, चञ्चल हुन्छन्, एकै ठाउँमा बस्न रुचि नै हुँदैन, तिनलाई त खुसी बनाएर राख्नुपर्छ। हामीले गरेको यस्ता गल्तीले लक्ष्मी रिसाउँछिन्। यदि तपाईँ सम्पत्तिको आडमा पाहुनाको अपमान गर्नुहुन्छ। गाउँबाट गरिब पाहुनाहरू तपाईँको घरमा आयो भने तिनको खिल्ली उडाउनुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्न। बुझ्नुहोस् कि एक दिन तपाईँ कंगाल बन्नुहुन्छ है। मित्रहरूको अपमान गर्नुहुन्छ, त्यसले पनि तपाईँलाई कंगाल बनाउँछ। भनेपछि विशेष त कामदारलाई दमन गर्नुहुन्छ, तपाईँसँग सम्पत्ति छ, तपाईँ ओनर हो, अनि तपाईँभन्दा तलका कर्मचारीलाई तपाईँ मान्छे गर्नुहुन्न, दलाउनुहुन्छ, पेल्नुहुन्छ, शोषण गर्नुहुन्छ। यसले पनि तपाईँलाई करोडपतिबाट रोडमा ल्याउँछ, कंगाल बनाउँछ। र घमण्ड, अत्याधिक घमण्ड छ तपाईँलाई पैसाको, त्यतिखेर तपाईँसँग पैसा छ, सबै कुरा छ, अनि घमण्ड अत्याधिक बढेर आउँछ। यो घमण्ड यस्तो हुन्छ कि फुलेको बेलुन जस्तो हुन्छ, अनि एउटा सानो सियो आइदियो भने हावा सबै फुस्किन्छ र फेरि त्यही पहिलाकै स्थितिमा तपाईँ आउनुहुन्छ। त्यसैले पनि घमण्ड त्याग्नुहोस् पैसा भएको बेला, होइन भने तपाईँ करोडपतिबाट फेरि कंगाल बन्नुहुन्छ। र यदि तपाईँसँग सम्पत्ति भएको बेलामा, करोडौँको सम्पत्ति भएको बेलामा गरिबको अपमान गर्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँ एक दिन हुने चाहिँ बर्बादै हो, बुझ्नुहोला है। अब तपाईँ बर्बाद हुनुभयो, करोडपति हुनुहुन्थ्यो, फेरि रोडमा आउनुभयो, सम्पत्ति सकियो, किनभने गल्तीहरू धेरै गरिए जीवनमा। त्यही गल्तीका कारणले लक्ष्मी रिसाइन् र लक्ष्मीले छोडेर गइन्। अब तपाईँको हात रित्तो छ। अब फेरि पुनः त्यो पोजिसनमा तपाईँ पुग्न जानुहुन्छ भने के गर्ने त? सबैभन्दा पहिले साँच्चै तपाईँले के कुराको गल्ती गर्नुभयो त, कसको मन दुखाउनु भयो त, कसको अपमान गर्नुभयो त, यो मनन गर्नुहोस्, रिग्रेट फिल गर्नुहोस्, पछुतो मान्नुहोस्। र मिल्छ भने त्यही व्यक्ति जसको तपाईँले अपमान गर्नुभएको छ त्यस्तो व्यक्तिसँग गएर माफी माग्नुहोस्। अब त्यो व्यक्ति तपाईँको साथमा छैन, तपाईँले भेट्न सक्नुहुन्न भने ईश्वर समक्ष आफूले गरेका गल्तीहरूको माफी माग्नुहोस्। सबैभन्दा पहिलो काम पश्चाताप गर्नुहोस् आफूले गरेको गल्तीको, है। होइन भने सधैँ कंगाल तपाईँ। यसै गरी शुक्रबारको व्रत सुरु गर्नुहोस्, किनभने लक्ष्मीलाई खुसी बनाउनका लागि शुक्रबारको व्रत अनिवार्य रूपमा तपाईँले गर्नुहोस्। शुक्रबारको व्रत नियमपूर्वक तपाईँले महालक्ष्मीको लागि शुक्रबारको व्रत गर्नुहोस्। र जब तपाईँको व्रत सकिन्छ तपाईँले के गर्नुहोस् भने 10 को 10वटा गड्डी, 10-10 रुपियाँको 10वटा गड्डी, बुझ्नुहोला, 10-10 रुपियाँको 10वटा गड्डी भनेको त्यो बिटो, पैसाको बिटो 100-100 रुपियाँको हुन्छ नि, एउटा बिटो 100को 10 10 10 10 गरेर, अर्को बिटो 100को 10 10 10 10 गरेर, अथवा 1000को 10 10 10 10 गरेर 10वटा गड्डी बनाउनुहोस्। र त्यो 10वटा गड्डीलाई यो तपाईँको व्रत सकिसकेपछि, शुक्रबारको व्रत सकेपछि 10वटा गड्डीलाई रातो कपडामा बाँध्नुहोस् र त्यहाँ गोमती चक्र राखिदिनुहोस्, 7वटा गोमती चक्र राख्नुहोस् र त्यसलाई पोको पारेर महालक्ष्मीको प्रसाद सम्झेर, किनभने व्रत सिद्धिएको छ तपाईँको व्रत सम्झेर तपाईँको तिजोरीमा राख्नुहोस्। यसले नेटवर्कको काम गर्छ र तपाईँका गुमेका पैसाहरू पुनः तान्छ। जसरी हामीले मोबाइलको नेटवर्कले, विशेष त मोबाइलको नेटवर्कले के गर्छ, नेटवर्क कहीँ देखाइदिइहाल्छ, टावर देखाइदिइहाल्छ, यस्तै तपाईँका पुराना पैसाहरू खिच्छ जुन बर्बाद भएर गए, ती पैसाहरू पुनः ब्याक ल्याउनलाई, पुनः खिच्नका लागि सहयोग साबित हुन्छ, टेवा पुर्याउँछ। बुझ्नु होला है, यी कामहरू तपाईँले अवश्य पनि गर्नुपर्छ, किनभने पहिला तपाईँले गल्ती गर्नुभएको छ। अब यस्तो अवस्था हो भने तपाईँले पहिला गल्ती गरिसक्नु भएको छ, माफी मागिसक्नुभयो, व्रत बसिसक्नुभयो, अब पितृलाई पुज्न थाल्नुहोस्। जबसम्म पितृ खुसी हुँदैनन्, सन्तुष्ट हुँदैनन् तपाईँबाट, लक्ष्मीले पनि तपाईँलाई केही दिन सक्दैनन्। त्यसैले पनि पितृलाई सन्तुष्ट पार्नुहोस्। हरेक औँसीमा पितृलाई सम्झनुहोस्, पितृलाई धूपधीप गर्नुहोस्, पितृको नाममा गरिबलाई भोजन गराउनुहोस् है। पितृ सन्तुष्ट हुनुपर्छ तपाईँबाट। पितृको नाममा दान दिनुहोस्, कसैको पनि अपमान नगर्नुहोस्, महिलाको मात्र होइन, जीवनमा कसैको पनि अपमान नगर्नुहोस्। अबबाट कुनै बाचा कसम कसैसँग खानु भएको थियो र पुरा गर्नु भएको छैन भने त्यो पुरा गरिदिनुहोस्, अथवा कुनै देवी देवताको भाकल थियो भने त्यो भाकल पुरा गरिदिनुहोस्। कहिलेकाहीँ भाकल पुरा नहुँदा पनि यस्तो स्थितिको सृजना हुन्छ भने बाँदरको सेवा गर्नुहोस्, रातो मुख भएको बाँदरको सेवा गर्नुहोस्। किन भन्दा बाँदर मङ्गल ग्रहको कारक हो र तपाईँले मङ्गल ग्रहको लागि बाँदरको सेवा गर्दा शनि पनि साथमै आउँछ। यो घटनाक्रम मैले अघिल्ला भिडियोहरूमा पनि राखेको छु। शनि र हनुमान बीचको, शनिदेव र हनुमान बीचको यो जुन बन्धनमा परिरहेको बेलामा शनिदेवलाई हनुमानले बचाएको छ। त्यो कारणले शनि र मङ्गल दुवैका लागि काम गर्छ। साढे साती अढैया त्यस्तो केही दशाहरू चलिरहेका छ भने पनि मङ्गलको भ्रामरी जस्तो दशा अथवा मङ्गलकै दशा चलिरहेको छ भने काम गर्छ। बाँदरको सेवा गर्नुहोस्, बाँदरलाई गुड खुवाउनुहोस्, विशेष रूपमा तपाईँका लागि हितकर हुन्छ। भने अब पाहुनालाई अपमान नगर्नुहोस्, सम्मान गर्न थाल्नुहोस्। होइन भने लक्ष्मी सदैव तपाईँसँग रुष्ट हुन्छन्। लक्ष्मीलाई खुसी बनाउनु छ, पुराना तपाईँका डुबेका पैसा पुनः ल्याउनु छ। र गाईको सेवा गर्नुहोस्, गौ माताको सेवा गर्नुहोस्। बृहस्पतिका रूपमा पनि मानिन्छ गौ मातालाई, शुक्रका रूपमा पनि मानिन्छ, चन्द्रदेवका रूपमा पनि मानिन्छ। त्यसैले पनि गौ माताको सेवा गर्नुहोस् र अनावश्यक खर्चलाई कम गर्नुहोस्, किनभने खर्च कम त गर्नै पर्यो। यदि तपाईँ पैसा थियो अहिले डुब्नु भएको छ भने तपाईँले गरेका गल्तीहरू के हुन् र त्यो गल्तीहरूलाई पछुतो मान्दै पुनः ती पैसाहरू फर्काउने उपाय के हो त? यो आज सन्दर्भ राखेको छु। यस्ता मान्छेहरू मैले बताएँ करोडपतिबाट सिधै कंगाल हुन्छन्। र के उपाय हो त कंगालबाट फेरि करोडपति हुनलाई त, त्यो विषयमा बताएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।